साथीहरू, हामी महादेवलाई दर्शन गरेर हामी हिँडे। Let's go. आम्मामामामा, यस्तो दामी ठाउँ छैन कि। वाह वाह वाह। योहरू चाहिँ सबै मन्दिर हो। वाह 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 वाह। यसो देखाउ, देखाउ न।
So cute.
दामी। चलो। हे कोन्जो सोम, हिँड्न नसकेर बिजोग छ। ओहो, यहाँ त सर्पको मकै पनि रहेछ, काफलको बोट पनि रहेछ। यार गुम्बा खोज्न जाऊँ है, माला माल हुन्छ।
गीतहरू बजाइरहेको हुँदाखेरि चाहिँ मैले भोइस कभर गरेँ। एकदमै धेरै राम्रो के यो सैलुङको सिनहरू त यस्तो दामी छ कि होइन। यहाँ चाहिँ गीत बजिरहेको थियो, त्यो भएको कारण चाहिँ मैले आफैले भोइस कभर गरेँ। यो गीत बजाउनु चाहिँ मिल्दैन, कपिराइट आइहाल्छ भ्लगमा। अनि हाम्रो मामाहरूले चाहिँ अगाडि अगाडि गीत बजाउँदै हुनुहुन्थ्यो कि साथीहरूले।
बाफ्रे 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 साथीहरू, सु सु डराइ डराइ भए पनि फोटो त भिडियो त गर्न जानु पर्यो। ओहो साथी, सन्चै हुनुहुन्छ? यहाँदेखि त कहाँ जान सक्छु त, म त सक्दैन नि। हातमा आइफोन छ भनेर के गर्नु साथी, एक दुईवटा फोटो के खिचेको अनि दुई चारवटा के भिडियो बनाएको, मोबाइल त जिरो। यस्तो राम्रो ठाउँमा आएर यार फोन जिरो भएपछि के गर्नु? सेट फेरि आइफोनको चार्जर छुटेर एन्ड्रोइडको आइपुगेछ, एन्ड्रोइडको पनि नमिल्नु, एकछिनमा ट्वाट गर्छ, एकछिनमा ठ्वाट ट्याट बिजोग छ। अब सैलुङ आइपुगे। करक्स माथि माथि सैलुङ्गे चौरी डुलाउनेलाई। ए भगवान्, अझै कति माथि?
भयो, आउन। ल आइज, बिहान बक बक। ल आइज। कहाँ तिमीले गरेर हुँदैन हौ, म त यहाँ कहाँ गोबरतिर हेर।
ल साथीहरू, हामी आइपुगिसकेको छ टक्क लाएर। सिङ्का सिङ्का जोडेर आइपुग्यौ डाँडा माथिमा। ए दा, म पनि आयो। यस्तो दामी छैन कि गाइस भ्यू? माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हातकेलामा मायाको गुराँस फुलाउनेलाई, के छ त्यहाँ हामी? ऊ यहाँ माथि सैलुङ छ अनि हामी यहाँ छौँ। डाँडा हेर्नु न साथी, डाँडा। वाह दिदी दामी। भगवान हमको बचा लो। के भाँसेको हो? उडायो हावाले यो मन, उडायो हावाले। हामी ए स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग स्वर्ग। के उठ्छ क्या हो दिदी? हामी त खेलालै हुन्छ त। माथि माथि सैलुङ्गेमा गुराँस फुलाउनलाई। दामी। फाइनली सैलुङमा आइसक्यो हामी टक्क लगाएर। वाह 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 वाह। स्वामिनी स्वामिनी सोने।
खाना बनाउनु
ल साथी हो, सैलुङ भ्यू।
यो भित्रबाट आइरहेको
ल है साथीहरू, स्वामिनी सोमनिया सोनी।
रेडी।
ए क्यामेरा
कस्तो ढिलो भयो
छु।
क्या राम्रो फोटो आउँदो रहेछ। यहाँ पनि बस्छु त।
मामा यहाँबाट यो सिन देखाइदिनु ल मामा। मामा
भयो।
अरे अरे त्यहाँ आउँछु, त्यतिकै राख्नु मामा, त्यतिकै क्यामेरा म आउँछु। जानु जानु माथि, म माथि जानु।
कस्तो आएको
यो साइडमा। भयो मामा। बुद्धको पाइला, बुद्ध आउनु भएको थियो अरे यो ठाउँमा। ए अँ, बुद्धको पाइला अरे साथीहरू।
जाने के हो?
खै मामा के छ र त्यता?
त्यहाँ जाने होइन, हेरेर अहिले यता।
पहिला उता जाने मामा, पहिला तल आउँदा चाहिँ त्यहाँबाट आउँदा सजिलो हुँदैन? पृथ्वीको नाइटो रे।
यहाँ। साथीहरू पृथ्वीको नाइटो चाहिँ कहाँनिर छ हौ?
त्यहाँ टेकिरहेको थियो होला।
यो हो र
खोइ त्यो
पृथ्वीको नाइटो। म त
ल त्यो माथिलाई भने अघि
कुन हो पृथ्वीको नाइटो हो? पृथ्वीको नाइटो कुन हो? मैले देखिनँ। कहाँनिर रहेछ यार, कस्तो नाइटो हेर्न मन लागेको थियो। माथि माथि सै लुङ्गीमा छोरी डुलाउने हत्केलामा मायाको सपना सपना हो। साथीहरू फाइनली साथीहरू सैलुङ आइपुग्यो, टक्क लाएर। भगवान ओम मने पेमे हुँ। ओके ओके भइहाल्छ नि। हो रमाइलो रमाइलो।
मान्छेहरू
सामना सामना ओ
अब हामी त भोलि पनि यतै होला, पर्सि नि पर्सि नि होइन।
घन्टी बजाएको चाहिँ कसले? नमस्ते। छ्याउ है, म त फेरि जान्छु फर्केर। सामना सामना ओ ओ। ल साथीहरू हामी चाहिँ सैलुङमा टक्क लाएर यही हो टपको भनेको यही हो साथीहरू। अब भ्यू टावर छिर्ने हो अनि म चाहिँ यहाँ छु। सामना सामना ओ ओ। फोन एउटा बोक्नै अल्छी लाग्दो रहेछ है यहाँ सैलुङमा त, गाह्रो छ। सामना सामना ओ ओ do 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 do. यहाँबाट चढ्ने हो कि कहाँ हो? यहीँबाट हो? यहाँबाट हो चढ्ने? जाऊ न जाऊ।
छुर्पी
कसरी छ यो?
यो अरू पऱ्यो
That is छुर्पी।
छुर्पी
कसरी एउटाको?
250।
एउटाको 250।
यो सानो सानो 220।
ए यो चाहिँ के हो नि यो?
त्यो पनि छुर्पी नै हो।
तिम्रो त कामै छैन के।
समिना समिना ओ ओ।
ठिक छ। यो चाहिँ ओरिजिनल घिउ हो त?
यो चाहिँ कसरी?
कति रुपियाँ यतिको?
यो अर्को काटेको।
5 रुपियाँ।
हामीले चिया खानु नगएको साथीहरू।
भनेपछि तल के अरे यता 2025 वर्ष
ल साथीहरू, सैलुङको सिन मोर गाइस। अहिले चाहिँ दामी यस्तो आइरहेको छ अहिले चाहिँ।
घुमेर देखाइदेऊ न तल।
यस्तो छ साथीहरू अहिले चाहिँ। बेटा बेटा मत कर सासू, अब तेरा बेटा मेरा है। दामी छ साथीहरू। मामा मेरोमा देखिरहेको छ? यस्तो फेरि भुसी लागिहाल्यो नि सलक्क। ल हामी सैलुङको टुप्पीमा पनि आयो। अनि यहाँ ऊ सैलुङको हाम्रो गोम्बो, अनि हामी यहाँ छु टक्क लगाएर अब हामी चाहिँ फर्किन्छौँ साथीहरू। लास्टै चिसो छ होइन, यहाँ चाहिँ एकछिन एकछिन भ्यू आउँछ, फेरि सुइत्त कालो बादलले ढाकिहाल्छ, आउँछ जान्छ आउँछ जान्छ। त्यही भएर अब चाहिँ हामी हिँडेको साथीहरू। Bye bye Sailung, love you love you Manjushree. कसले देला तिम यस्तो डर लाग्दैन कि साथीहरू, भ्यू पनि यति छैन। सैलुङको भ्यू छ उता। ओइ बीबी ब्लुटुथ किधर है? यो मूर्ति पनि त्यो होला उता उता गएर। भयो। यहाँ चाहिँ कसैले कसम। सैलुङमा आएको चाहिँ आज म फर्स्ट टाइम हो। एकदम धेरै बबाल बबाल सिन छ होइन, दामी छ। तर मलाई चाहिँ के लाग्छ भने होइन, अझै मलाई आउन चाहिँ पुगेको छैन। यहाँ साथीहरू अलि हुन्छ नि भिडियो राम्रो फोटो खिचिदिने खालको पाएन होइन। अब अर्कोचोटि आउँदा चाहिँ जोडी लिएर आउँछु, जति भन्दो आफूलाई मन लाग्दो। शीतल छाया तिमीलाई दिने, शीतल छाया तिमीलाई दिने
खाऊ न।
युबी हिँडेको भिडियो बनाइदेऊ न प्लिज क्या।
ल bye bye Sailung, love you, very nice. अब अर्को वर्ष आउँछु हामी, अर्को वर्ष होइन कि यति साथीहरू पाएँ भने त म त भोलि आऊ भने नि आउँछु यार। यस्तो दामी जग्गा छैन, यस्तो दामी। अघि मैले यहाँ भेडाहरू चराएको पनि देखाएको थिएँ साथीहरू। भेडाहरू चाहिँ कता छ कुन्नि थाहा छैन, तल देखाएको थिएँ। आहा कस्तो दामी हेर्नु न साथीहरू, कस्तो दामी चराइरहेको छ कि। वाह, एकजना सानो छ यहाँ। मुन्यो बबी लुलु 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 सन्यो आ। साथीहरू कस्तो दामी लुलु र मुलु। जिन्दगीमा यार यस्तो सैलुङ भन्ने यस्तो दामी जग्गामा घुम्न आउँदा पनि सिङ्गल आउनु परेको छ। ठुक्क जुनीमा लप्न परेको बल्ल थाहा हुँदैछ। औँसी काटेपछि मात्रै मेरो लप पर्ला जस्तो छ होइन यो जुनीमा। अब लप पर्ला जस्तो खासै छाटकाट छैन साथीहरू, यस्तै हो। अब सैलुङ चाहिँ म बाई बाई गर्न चाहन्छु, दामी छ। म अर्कोचोटि एक फेनको फेरि पनि आउन चाहन्छु है, दामी छ। भक्तेको लागि यार, भक्तेको लागि यहीँदेखि रोज लानु पर्यो यार। सैलुङको रोज अनि भक्तेलाई यसो प्रपोज गर्दा त कमसेकम एक्सेप्ट गर्ला कि भन्ने आशा गर्दछु होइन। छुट्याउनै सकिनँ। ल यो चाहिँ भक्तेको लागि मैले सैलुङदेखि ल्याएको छ। उहाँ चाहिँ काठमाडौँमा आउनुभएको छ। थुक्क यार, म यहाँ भक्तेलाई सम्हालेर हिँड्नुपर्ने बेलामा यार नेपाल आएको बेला कुन चाहिँ केटीहरूले उडाइसक्यो होला यार भक्तेलाई। मेरो भक्तु बेबी डार्लिङको लागि, भक्तेको लागि रोज अर्को पनि लिएँ मैले। भक्तेको लागि अर्को पनि रोज लिएँ मैले। अर्को पनि छ रहेछ साथीहरू। लु यति रोज सैलुङदेखि लगेपछि कसो मेरो भक्तेले प्रपोज एक्सेप्ट नगर्ला र। हेलो गाइस, अब चाहिँ हामी हिँडेको यो सैलुङबाट हामी चाहिँ खानासाना खाएर टक्क रेडी भएर टक्क हिँड्यौँ। अब चाहिँ हामी लाग्यौँ बाटो काठमाडौँको यात्रामा। So this is a rose. यो फुल कसलाई भनेर तपाईँहरूलाई थाहा होला नि त। This is for you भक्तेलाई। यो चाहिँ यो फुल मामाकै अगाडि यस्तो भन्दा त दामी नि। ओ युबी, यो फुल कसलाई लान लागेको थाहा छ?
मलाई अहिले दिइरहेको थियो, अब को को लान्छ लान्छ तिमीलाई।
यो फुल त भक्तिलाई लान लाग्यो मैले यहाँबाट।
ओके, बेस्ट अफ लक।
भोलि गएर भक्तिलाई भेट्ने हो नि त।
हो, ओके ल, भक्तेको लागि फुल है यो भोलि भेट्ने।
बेस्ट अफ लक भन।
त्यसमा अलिकति कलर पुगेन कि पर्पल कलरहरू पनि मिसाइदिनु पर्थ्यो नि त अनि।
यही ठिक छ।
ल ल ल, राम्रो राम्रो फुलहरू मिसाऊ है त बाटामा।
वाउ,
ओके ल।
ल ल साथीहरू, अब चाहिँ हामी लागे। Bye bye, let's ready.
सामान त ल्यायो।
ल्याए जस्तो लाग्छ। Bye bye Sailung,
Bye bye
bye bye bye bye. यिनीहरूकै मोबाइल झऱ्यो होला।
हो हेऱ्यो दिनुपर्छ
ल साथीहरू, हाम्रो टिमहरू फर्के झट्ट लगाएर।
किन।
हामी फर्किए। अब हामी दोलाल घाटबाट, दोलाल घाट रे यो मुडेबाट फर्केर यता आइपुगिसक्यो टक्क लगाएर। अब यहाँ साथीहरू बिजी। गाइस यार पानी परेर बिजोग भयो हेर्नु न। वाउ, ऱ्याङकोट ल्याएर कस्तो बुढी मान्छे देखेर। ओइ उयो आन्टीलाई चाहिँ खोइ त ऱ्याङकोट।
एउटा प्लास्टिक कति भयो?
100, 250,
250।
एउटाको?
ए 260 80। कस्तो चोवास देखाएको छ है हामीलाई।
टाइगर आइज।
वाह, हाम्रो टिम त सबै बोरा पार्टी,
हेलो गाइस, पानी परेर कस्तो उता पनि देखाइदिनुहोस् है।
बोरा पार्टी।
साङ्ला बरो
वाह,
एउटा ऊ पपुलर छ त।
यसलाई बिस्कुट दिनुपर्ने रहेछ। ल साथीहरू हेर्नु न, योभन्दा उता साइडमा चाहिँ पानी परेर भिज्यो, सब भिज्यो होइन। अहिले चाहिँ यता आउँदा चाहिँ हेर्न पानी परेको छैन, बाटो हेर्नु बाटो। बापरे, कस्तो दामी। त्यता त पुरै दामी गर्मी भइरहेको, गर्मी गर्मी। यता चाहिँ पानी परेर छैन बिजोग, मोबाइल पुरा प्लास्टिकले छोपेर ल्याएको। अब चाहिँ हामी दोलाल घाट आइपुग्न लागिसक्यो, भर्खर सिमली आइपुगेको छौँ। साथीहरू, मभन्दा अगाडिको गाडीको शैली चाहिँ यस्तो दामी छ कि म पढेर सुनाउँछु ल। काखभन्दा ठुलो लाख रहेछ आमा, त्यसैले त परदेशी हुन पर्यो अरे। वाउ, काखभन्दा ठुलो लाख रहेछ आमा, त्यसैले त परदेशी हुनु पर्यो। वाह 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 वाह, दामी दामी दामी। हाम्रो ड्राइभरले हाई गरेर यहाँ हेर्नु साथीहरू, साइड यो गाडीको साइड चाहिँ मैले अनुमति बिना पढेको छ, मलाई दामी लाग्यो। रेलले वाह दामी।
भ्लग चाहिँ यति नै साथीहरू। तपाईँहरूले फुल भ्लग वाच गर्नुहोला। यो पार्ट 2 भ्लग हो साथीहरू। यहाँदेखि चाहिँ हामी फेरि अर्को ठाउँमा जानलाई रेडी भयौँ। यहाँ चाहिँ हामी चटपटे खाएर पाँचखालमा आइपुगिसकेका थियौँ। साथीहरूसँग मिलेर चटपटे खाएर फेरि अर्को ठाउँमा जाने भनेर रेडी भइरहेको छौँ। टक्क लाएर अर्को ठाउँ चाहिँ हामी सिन्धुपाल्चोक सुरसिङ झर्नाको लागि तयारी हुँदै थियौँ। यहाँ चाहिँ मामाले भिडियो गर्दै हुनुहुँदो रहेछ। हामी चाहिँ चटपटे देखाउँदै खाँदै थिएँ। Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो सैलुङको भ्लग चाहिँ जति पनि हेर्नुभयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद। फुल भ्लग वाचिङ गर्नुभएकोमा तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। अझै पनि माया गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।